हाम्रो रैनी दिदीले घामलाई हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस।
मलाई औषधि खाइला, अनि औषधि खानु बित्तिकै मलाई चाहिँ ठिक पारिदिनु पर्यो, किनभने मलाई नाच्नु छ, भ्लग बनाउनु छ। तर मेरो छाता छोड्यो।
तर उहाँको छाता चाहिँ यहाँ छ,
यो त लगेर के गर्नु?
जिरा राख्नु।
सो उहाँको भ्लग चाहिँ हेरिदिइराख्नु होला अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नु होला। मेरो तर्फबाट स्पेसल हजुरहरूलाई सेवा। नमस्ते।
ल आज चाहिँ काठमाडौँको पहिलोचोटि
पानी परिरहेको छ, त्यही पनि हामी छोड्दैनौँ है।
अकेलामा चाहिँ
हेर दिदीलाई छोडेको। यही जाउलाखेल भ्यू यस्तो राम्रो जाउलाखेल भ्यू तपाईँहरूको लागि एकदमै ब्युटिफुल। हेलो, हामीहरू चाहिँ फाइनली होइन टुँडिखेल आइपुगिसकेका छौँ। अनि उतातिर चाहिँ ओभरै पानी परिराखेको थियो नि त, हामी बस्ने ठाउँतिर गोदावरीतिर चाहिँ ओभरै पानी परिराखेको थियो। अनि त्यस पछाडि अब पानी परिरहेको छ नजाउँ न त भइरहेको थियो कि एकछिन चाहिँ। अनि फेरि मौसम हेर्दाखेरि चाहिँ यतातिर चाहिँ फेरि ओभरै घाम लागिराखेको थियो क्या। अन्त फेरि ल जाउँ न त नि उतातिर घाम लागिराखेको रहेछ भनेर चाहिँ हामीहरू आयौँ। तर फाइनली यहाँनिर पुग्दाखेरि चाहिँ ओभरै घाम लागिरहेको छ कि, यस्तो मजाको मौसम भइरहेको छ होइन। आउँदा आउँदै चाहिँ मलाई ओभरै पेट पेन भइराखेको छ होइन। अनि हाम्रो भाइ चाहिँ मेरो लागि औषधि लिन भनेर गइराखेको छ होइन। अनि अब औषधि खाने, अनि उतातिर धेरै अब हाम्रो उता भोजपुरतिरको साथीभाइहरू आफन्तहरूसँग कन्ट्याक्ट चाहिँ भइराखेको छ। अब यत्रो ठुलो क्राउड मान्छेको भिडमा चाहिँ भेट हुन्छ हुँदैन। अनि त्यस पछाडि हामी चाहिँ अब टक्कसँगले यो आकाशे पुलबाट बाटो क्रस हुन्छौँ। अनि त्यस पछाडि माथिल्लो साइडबाट हामी जानुपर्ने हुन्छ नि त, पल्लोपट्टि छ साकेला एरिया चाहिँ। अनि त्यही हो, अब let's see कस्तो हुन्छ आजको हाम्रो डे, आजको हाम्रो साकेला नाच। यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला प्लिज है। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो जुत्ता। अनि त्यस पछाडि मैले चाहिँ फेरि लाइफमै फर्स्ट टाइम यस्तो वेशभूषामा चाहिँ जुत्ता लगाइदिएको क्या, किनभने पानी पर्छ भन्ने थियो। अनि पानी पर्दाखेरि चाहिँ स्यान्डल चाहिँ अलिकति अनकम्फर्ट हुन्छ नि त, त्यही भएर मैले जुत्ता टेकिदिएको। हाम्रो सुमन भाइ खोइ त आउनु भएन, मान्छे त यति धेरै छ नि, पुरै नगरौँ। छिटो न, कस्तो धेरै दुखिसक्यो पेट चाहिँ, तपाईँ चाहिँ कमेडी गर्नु। Thank you so much. मलाई चाहिँ यो औषधि खाने रोग लागेको हो होइन, को कसले खानु भएको छ उहाँहरूलाई थाहा हुन्छ है यो औषधि चाहिँ कुन टाइममा कस्तो बेला खाइन्छ भनेर। So thank you so much भाइ। अनि औषधि चाहिँ ल्याइदिनु भयो, पानी चाहिँ ल्याउनु भएन छ क्या। अनि पानी लिन फेरि मैले पठाएँ भाइलाई चाहिँ। आठना होइन चारना होइन आज त्यो आया म चाहिँ त्यो मेरो यति धेरै मलाई पेन भइरहेछ नि त, अनि मेरो पेन त्यो भुलाउनको लागि म चाहिँ त्यो गर्नु चिल गर्न, चिल आफै चिल हुन खोज्दैछु क्या। हाम्रो भाइ चाहिँ फेरि लास्टै कमेडियन हो क्या, कमेडी मात्रै गर्नुहुन्छ। समाउनु यहाँ त म औषधि खाँदा मलाई औषधि खाइला, अनि औषधि खानु बित्तिकै मलाई चाहिँ ठिक पारिदिनु पर्यो, किनभने मलाई नाच्नु छ, भ्लग बनाउनु छ होइन। अनि टुँडिखेल, काठमाडौँको टुँडिखेलमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो साकेला सेलिब्रेसन, नत्र अनहेल्दी वेदर खराब, म आउने पनि थिएन। अनि अब त्यो फर्स्ट एक्सपिरियन्स फिल गराउन भनेर पनि आएको, त्यही भएर छिट्टो मलाई ठिक पारिदिनु पर्यो है।
त्यही भएर औषधि खाएको।
यस, उलाकीमा त फेरि अप्ठ्यारो हुन्छ, असो गर्नुपर्ने हुन्छ। Thank you भाइ, यति धेरै माया गर्ने, यति धेरै केयरिङ ब्रदर भएपछि त अनि आँट त आइहाल्छ नि होइन। वा खोइ हाम्रो अरू टिमहरू अब कता भेट्नु हो कुनै?
भित्र
ल यहाँनिर मेरो फोटो चाहिँ एउटा लिइदिनु ल, तपाईँलाई चस्मा चाहिन्छ, हावा हुरी चल्न खोज्दैछ।
पर्दैन यति राम्रो फेसलाई के चस्मा लगाइराख्नु, चस्माले के ढाकिराख्नु होइन?
Wow, confident.
म कहाँ फसेँ? यस्तो मान्छेहरूलाई त यहाँ कुट्नु त ढल्छ है भाइ,
उता पनि देखाउनु, उता देखाउनु। Oh my God!
छुट्छ नि होइन? तपाईँले फोकस गर्दा छुटिरहेछ नि कति।
मेरो छाता छोड्यो होइन?
होस् ल,
होस् ल। साकेमा नाच्न आएपछि एउटा छाता सेक्रिफाइस गर्नुपर्छ हौ। उहाँ तल मेरो छाता छोड्यो।
तर उहाँको छाता चाहिँ यहाँ छ,
मैले अघि बोक्छु भन्दाखेरि जबरजस्ती नबोक्नु भन्नु पर्थ्यो तपाईँले। मेरो छाता हरायो। प्रभु, मेरो छाता। केही भन्नु न हौ।
छाता चाहिँ यहाँ छ गाइस होइन?
मेरो छाता नै हरायो। उता पनि देखाउनु।
ल भन्नु कता कता देखाउनु पर्ने?
खोइ म देखाउँछु अब छोड्नु। हाम्रो भाइ क्यामेराम्यान कहाँ आएर फसेँ भन्नु हुँदैछ।
भान्सालाई त ल्याउनै पर्ने थिएछ।
के गर्या भाइ, के गर्या? यहाँनिर यहाँबाट
तल भिडियोमा फेमस मान्छे सबैभन्दा जान्ने मान्छे ऊ तल ऊ झन्डा लिएर
खोइ खोइ कुन? ए हेलो सेवालु नमस्कार भाइहरू, हाम्रो मावली भाइहरू भेट्यो यहाँनिर। ड्वाङ्गै ड्वाङ्गै गर्ने, ड्वाङ्गै ड्वाङ्गै गर्नु ल, ड्वाङ्गै ड्वाङ्गै। आरामै आराम। हामी साइमनसँगै हो। थाहा छ साइमन कहिले? दुई दिन भयो है, दुई दिन भयो त्यो। Hello, welcome to my vlog. भाइको चाहिँ हुकुम भ्लग हो, हुकुम भ्लग। सपोर्ट यस्तो पुकु पुकु भाइलाई धेरै सपोर्ट गरिदिनु पर्यो। ओके, हामी ल है यहाँनिर चाहिँ बान्तावा लाग भइराखेको छ होइन टक्कसँगले। अनि यहाँनिर चाहिँ म्याक्सिमम हाम्रो गाउँठाउँको मान्छेहरू देख्न पाइन्छ है। यहाँनिर चाहिँ कता कता म जुममा देखाउँछु को को हुनुहुन्छ यता, यहाँ भाइ हुनुहुन्छ यता। ओके, अब चाहिँ हामीहरू पनि यहाँनिर नाचमा छिर्न गइराखेको छौँ होइन। हेर्नु होला हाम्रो नाच कस्तो हुन्छ। अनि हाम्रो क्यामराम्यान चाहिँ सुमन राई। त्यस्तो धेरै इरिटेट पनि नमान्नु ल। अनि हामी यहाँनिर हुकुम भाइहरूसँग चाहिँ छिर्नेवाला है। अब पुरै यहाँ धुलै धुलो हुन्छ होइन। अब आयौँ नाच्यौँ भन्ने हिसाबले थोरै मात्रै हामी नाचिदिन्छौँ, हेरिदिनु होला है त ल।
घामलाई हान्दै हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ हाम्रो रैनी दिदीले घामलाई हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस। यस्तै छ गाइस।
देमनी
यसको 4000 अरे, 1500। यो त लगेर के गर्नु?
जिरा राख्नु।